यो देशको सहकारीको पैसा ठगी गरेर कांग्रेस एमाले खाएको नि। मेरो ठोकुवा छ, म च्यालेन्ज सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
त्यस्तो चर्को चर्को कुरा गर्ने सभापति आफै ठगीमा हुनुहुँदो रहेछ भन्ने कुरो आयो के।
अनि होइन, लामो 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 होइन होइन होइन, बुझेँ त ठिक छ।
किनकि सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। गाउँ गाउँमा सिन्दाबा खडा गर्ने लुट्ने। कांग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म? विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ? त्यसको कारक तत्त्वै कांग्रेस एमाले हो नि। दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ।
कति करोड अरे?
धनराज गुरुङको 14 करोड 86 लाख, ऋषिकेश पोखरेलको 14 करोड 51 लाख।
मेरो 3 पुस्ताको जोड्दा त्यति करोड पुग्छ कि पुग्दैन, पहिला जोडेर ल्याउनु न।
दुईटा कम्युनिस्ट पार्टीहरूको बीचको झगडा बहुतै गनाउने खालको हुन्छ। तपाईहरु र एमाले बीचको चाहिँ त्यही हो।
श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि।
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति होइन, हामी
रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो हो नि।
सहकारी छ भन्ने कुराको जानकारी चाहिँ थियो।
अब मलाई मेरा नाममा त्यस्तो कुनै आएछ भने मुलुकले बाँधेर लाने, लिन पनि छैन दिन पनि छैन। र छ भने खोजेर ल्याइ पाउन हजुर। कुनै संस्थामा सदस्य बस्न नपाउने कानुन छ र यो देशमा?
संसद चाहिँ जनताका मुद्दा एजेन्डा उठ्ने कुराको चाहिँ बन्दी बनाउन हामी चाहँदैनौँ। एक एक गरेर तेरो हैसियत यो भनेर जनताले चुनेर पठाएका हौँ।
होइन, एउटा कुरा त के हो भने सहकारीको नेपाली जनताको कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो त्यो सहकारी हामी कहिले देख्यौँ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली कांग्रेस र एमाले गरेको छ र सहकारीको पनि उनीहरू कांग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभण्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु पऱ्यो परेन? त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
फसाउन सकिन्छ, बाहिर त छताछुल्लो हुने गरी आएको।
त तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत मा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै कांग्रेस एमालेको नेता फस्ने हो। कांग्रेस एमाले नेताले जोगाउनु परेन। कांग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ। वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि कांग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै कांग्रेस एमाले हो नि।
त्यसै भएन नि कङ्ग्रेसको योगदान देश विकास।
गाउँ गाउँमा सिन्दाबा खडा गर्ने लुट्ने। कांग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म?
अब होला मन।
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। मन्त्री त बेचारा कुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गरिदिन्छ।
यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ,
अध्यक्ष त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन कांग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने उसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
छोटो समय
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ, एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर श्रीमानसे लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको, एउटा घुस खाएर जुन बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ। त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
यो जस्तो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँजना धनराज गुरुङ आउँछ, सैकडौँजना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका ऋषिकेश पोखरेलको नि आयो,
त्यो त नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो। भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेर्नु न रातारातो तुरन्तै त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त त्यो फिल्म खोल्ने कसले? आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ
होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ, उसको छ।
प्रसाईसँग केही संवाद भएको छ?
मेरो कसैसँग संवाद भएको छैन, मसँग नम्बर पनि छैन।
नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ, दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि उठ्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राम्रो राजव्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो
हिजो प्रधानमन्त्री पनि जानुभएको थियो होइन संसदीय छानबिन समितिमा, तपाईँले कसैलाई छोडिन्न भन्नुभएको छ, अब त कसैलाई नछोडिने नि त।
है
प्रधानमन्त्री जानुभएको थियो हिजो त्यहाँ छानबिन समितिमा होइन, हिजो तपाईँको थाहा पाउनु भएन हजुरले?
कहिले? अच्छा, मैले थाहा पाइनँ।
भनेपछि उहाँले भन्नुभएको छ कसैलाई छोडिन्न, एमाले होस् काङ्ग्रेस होस् जुनसुकै पार्टीको होस् कसैलाई छोडिन्न भन्नुभएको छ कि हिजो। अब कसैलाई नछोडिने नि त।
त्यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, टेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लगेको छु। अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ। मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारण यो दल लोकतन्त्र हुँदै होइन। लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान,
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन।
दलको त बेचाराहरू आफै दुख पाइरहेको दलपतिहरूले भेटै दिँदैन।
डाक्टर साहब, यो हिंसा शब्दले संसद अवरोधका अवरोध छ, तपाईँ पनि अब फर्किने तर्खरमा हुनुहुन्छ क्यारे, के हो यो खासमा? यो शब्दको झगडामा अल्झिन हुने हो कि नहुने हो? सभामुखले नै अलि पछि गरे पनि हुन्छ कि?
मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको PhD हो। त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि छ, बाहुल्यता छ। त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहियोको अन्डा, कुहियोको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने। अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। यो दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।
सामान्य सभामुखको सचेतन पहल कदमीको अभावले गर्दाखेरि बैठक बस्न सकेको छैन। अहिले पनि फेरि स्थगित गरिएको छ। मलाई लाग्छ फेरि अब 5 बजीसम्म बस्ने सम्भावना पनि छ।
त्यसरी माओवादीले आज संसद बस्न दिएको छैन हिंसा भनेको शब्दमा, त्यसमा एक्सक्युज नभएपछि त्यो बस्न दिएको छैन भन्ने कुरा हामीले सुन्यौँ।
तर
यो कतिको सत्य, के को जानकारी के कुरामा चाहिँ आज कुरा नमिलेको कुरा?
होइन, यहाँहरूले घन्टी बजार सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो।
फिर्ता चाहिँ कसले, सत्ता पक्षले लिनुपर्ने कि भन्ने सांसदले मात्रै लिए पुग्छ?
हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रित शासन व्यवस्थातिर फर्काउने कांग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ, त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब
र तपाईँहरूको यो हिंसा शब्द नहटिन्जेलसम्म तपाईँहरूको अवरोध जारी हो।
हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो। हस्,
अर्को कुरा मैले जोड्न चाहेँ, हिजो प्रधानमन्त्रीले भनेको छ कुनै पनि सहकारी ठगहरू रकम अपचलन गर्नेलाई छोडिँदैन भनेको छ, तपाईँहरूको धारणा के छ यसमा?
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
हजुर, अन्तिम एउटा प्रश्न, हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
धन्यवाद।
सुन्नुभयो पनि होला सम्भवतः। लेखा समितिका सभापतिले के भनेको छन् भन्दाखेरि म माथि सहकारीको अपलोचनको रकम माओवादीकै कार्यकर्ताहरूले लगाएको हो, यो ममाथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्।
यसलाई कसरी लिनुभएको छ?
पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यस कारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
होइन, हजुर आफू पनि जानु भएको थियो, मान्य धनराज गुरुङले जहाँबाट पैसा लिनुभएको थियो त्यहाँ जानुभएको थियो, त्यो भेट्दाखेरि त्यहाँको सन्दर्भ के थियो त्यो पनि जानकारी गराइदिनु न।
हस् हो, होइन उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ।
छानबिन समितिमा त
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।
माननीयज्यू, अहिले सहकारीको विषयमा एकपछि अर्को गर्दै नामहरू जोडिन थाले। कांग्रेस उपसभापति धनराज गुरुङको नाम, नेकपा एमालेका माननीय सांसद होइन, अब अर्थ समितिका सभापति न लेखा समितिका सभापति ऋषिकेश पोखरेल, कङ्ग्रेसकै फेरि चितवन इच्छा कामना कता स्थायी घर भन्ने कुरा आएको छ उहाँ माननीयज्यूकै नामहरू, यसरी एकपछि अर्को गर्दै माननीय सांसदहरूको चाहिँ यो सहकारीको अपचलनको विषयमा, ठगीको विषयमा कुरा आउँदै गर्दा यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
लेखा छन्।
अब यो विषय पत्र पत्रिका मार्फत सार्वजनिक भएको मात्रै थाहा पाएका छौँ हामीले। अब सिआइबीले वा सम्बन्धित निकायले उजुरी परिसकेपछि छानबिन भएर मात्रै बोल्न पर्ने हुन्छ यस्ता कतिपय कुराहरूमा। र म के भन्न चाहन्छु भनेदेखि कसैको बारे पनि प्रश्न उठ्यो र अनियमितता भएको छ भने निष्पक्ष छानबिन होस्, चाहे मन्त्री होस्, चाहे सांसद होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राज्यका अरू निकायमा भएको किन नहोस्, कसैको बारेमा पनि प्रश्न उठ्छ भने सम्बन्धित व्यक्तिको निम्ति पनि छानबिनको प्रक्रियामा जाँदाखेरि भविष्यलाई राम्रो हुन्छ। सुशासन कायम गर्नको निम्ति पनि अनियमितता भएको छ भनेदेखि चाहिँ इमान्दारितापूर्वक सहयोग गर्ने वातावरण बनाएर गइयो भनेदेखि जसको बारे पनि छानबिन हुँदा राम्रो हुन्छ। तर नाम मात्रै चाहिँ होइन, नाम मात्रै आउँदा बित्तिकै चाहिँ प्रमाणित भएको मानिँदैन, अनुसन्धान हुनुपर्छ।
तर नाम काट्ने सिस्टम आयो, नाम काटियो भन्ने कुराहरू आयो नि त। ठिक छ,
अब विषय उठिसकेपछि सम्बन्धित व्यक्तिले भय गरेको हो कि होइन भनेर प्रष्टीकरण दिने अवसर त अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसो भएको हुँदाखेरि उठिसकेपछि छानबिनको प्रक्रियामा हो होइन भनेर प्रष्टीकरण दिनु चाहिँ सम्बन्धित मान्यको निम्ति झन् राम्रो हुन्छ।
उहाँले त संसदमा एकजना धनराज गुरुङले त संसदमै बोल्नुभयो होइन, बोल्नु भएको छ।
बोलिसक्नु भएको छ उहाँले।
तर यो संसदीय जुन छानबिन समिति गठन भयो यसको रिपोर्ट पनि सार्वजनिक नहुने भनिएको छ, प्रतिवेदन।
प्रतिवेदन।
अब यो संसदीय छानबिन समिति भनेको कार्यकारी र राज्यका अरू स्थापित निकायहरूले कहीँ कतै अन्याय गरे कि, सरकारको वा भएको चाहिँ सत्ताको दुरुपयोग गरे कि, कसैको भनसुनका आधारमा प्रमाणहरू लुकाउने काम गरे कि वा अनुसन्धान गर्ने निकायले निष्पक्ष अनुसन्धान गर्दैन कि भनेर अधिकांश यस्ता केसहरूमा संसदभित्र चाहिँ उठेर संसदीय छानबिन समिति बनाउने प्रचलन छ।
यसलाई चाहिँ कसरी हेर्नु?
नत्र त अनुसन्धान गर्ने निकायहरू नै थिएन। तर त्यो संसदीय छानबिन समितिले जनतालाई नै लुकाउने कुरा झन् राम्रो हुँदैन। प्रतिवेदन बनाउने बेलासम्म कसले के भने भनेर बयानका कुरा सार्वजनिक नगरोस्, तर प्रतिवेदन आम नागरिकले उठेका चाहिँ कतिपय सहकारी ठगी प्रकरणसित सम्बन्धित ठुल्ठुला केसहरू यो देशमा छन्। ठुल्ठुला केसहरूले मान्छेहरू फरार पनि छन्, धेरै नागरिकहरू ठगिएका छन्। ठगिएका नागरिकहरूलाई कानुन बनाएर कानुनी प्रक्रियाभित्र ल्याएर सजाय दिनुपर्ने कुराहरू पनि बाँकी छ। त्यसो भएको हुँदाखेरि लुकाएर होइन कि पारदर्शितापूर्वक उठेका विषयहरूको जे जे विषय उठेका छन् नेपाली नागरिक नै सार्वभौम भएको हुँदाखेरि नागरिकले थाहा पाउने गरी त्यो समितिले अन्तिम प्रतिवेदन ल्याउनुपर्छ।
तर तपाईँले भने जस्तो समितिको बैठक चल्दा, अध्ययन चल्दा, रिपोर्ट लेखिँदासम्म त्यो सार्वजनिक हुनु हुँदैन, तर पछि हुनुपर्छ भनेर भन्नुभयो नि। त दुईजनाको हकमा चाहिँ त्यसो भएन, धनराज गुरुङ र रवि लामिछाने।
अब त्यही विषय मलाई नसोध्नुहोस्, किनभने संसदीय छानबिन त्यो पनि चाहिँ अब पछि आएका केस हुन्।
यसलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या।
यो संसदीय समिति बनेर छानबिन प्रक्रिया सुरुवात गरेपछि आएका केस हुन्। सम्भवतः चाहिँ भर्खरै पनि एकजना यो समितिको सदस्यसँग मेरो भेट भएको थियो एउटा प्रसङ्गमा। के भयो भन्दा चाहिँ अफिसियल रूपमा उजुरी एकजनाको मात्रै आएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब सम्बन्धित चाहिँ पीडितहरूले यो छानबिन समितिलाई तथ्य प्रमाणसहित चाहिँ उजुरी दिनको निम्ति यदि हो भने म विशेष अनुरोध गर्न चाहन्छु र तथ्यसहित निष्पक्षतापूर्वक छानबिन होस्, कसैको बारे पनि म यति भन्न चाहन्छु।
संसद त जहिले अनिर्णयको बन्दी हुने भयो, शब्दको लडाइँ, यद्यपि तपाईँ विचारको लडाइँ भन्नुहोला, उतापट्टिकाहरूले हाम्रो बुझाइ हो यो भनिरहेका छन्, तर मारमा चाहिँ को पर्यो भन्दाखेरि आशाका नजरले यतातर्फ यो लोकतन्त्रको मन्दिरतर्फ हेरिराखेकाहरू, हाम्रो लागि केही ऐन कानुन बन्ला कि केही होला कि भनेकाहरू चाहिँ निराश हुने भयो क्या।
अनि यो पनि होइन, तपाईँले भने जस्तै 11वटा कानुन बनिसके, तपाईँलाई म चाहियो भने म दिन्छु। यो सदन चाहिँ पहिला बरु यो मिटर ब्याजी पीडित र बजेटभन्दा अरू केही पनि कानुन बनाए होइनन्।
ठिक छ।
अहिले झन्डै 11वटा कानुन पास पनि भइसकेका छन्, कामै भएको छैन भन्ने कुरा होइन। यो अहिले आएको विषय यद्यपि अलिकति पुरानो विषय हो, भावनात्मक विषय हो, राजनीतिक रूपमा धेरै उतार चढावको बिचबाट एक प्रकारले सहमति भएर, त्यो पनि राष्ट्रिय सहमति जस्तै गरी सहमति भएर टुङ्गो लागेको विषयले अनावश्यक रूपमा सदनमा प्रवेश गर्नु हुन्थेन। अब प्रवेश कसले गरायो भन्ने कुरा गराउनेहरूलाई सोध्नु होला, हामीले गराएको होइन, हामीले गराएको होइन। संसदमा जसरी केही मान्यहरूले यो विषय अनावश्यक रूपमा उठाइदिनु भयो, अनावश्यक रूपमा उठाए कि त्यहाँ पुष्टि हुन्छ। डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पैसाको बकौता कसरी असुल गर्ने भन्ने प्रश्न थियो। त्यो प्रश्नमा हिजोको कुनै एउटा शक्तिलाई, हिजो भइसकेको सहमतिलाई कहीँ न कहीँ चाहिँ कोट्याउने गरी जसरी चाहिँ त्यहाँ प्रस्तुति भयो, त्यसले चाहिँ प्रतिवाद गर्ने ठाउँमा पुर्यायो, खालि यति मात्रै हो। र त्यसरी प्रस्तुत नहुनको निम्ति संविधान, कानुन, यो नियम प्रणाली सबैलाई चाहिँ गम्भीरतापूर्वक आत्मसात गरेर शान्ति प्रक्रियालाई थप भविष्यमा सुदृढ बनाउनको निम्ति, किनभने सत्य निरूपण तथा मेलमिलाप आयोग यही सदनले यही चाहिँ अधिवेशनमा पारित गरेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ, त्यसलाई समिति बनाएर अगाडि बढ्नुपर्नेछ। त्यो कुरालाई अगाडि बढाउनुको निम्ति त झन् सहमति गर्नुपर्ने नि त राजनीतिक पार्टीले। अनि हिजो त यस्तो थिइस्, यस्तो होस् भनेर कसैले भनिदियो भनेदेखि त त्यो कुरा त अगाडि बढ्दैन। त्यसो भएको हुँदाखेरि त्यो कुरालाई कार्यान्वयन गर्नुको निम्ति हामीले हल्का प्रतिवाद मात्रै गरेको, संसद चाहिँ जहिलेसुकै अवरोध गरेर संसद चाहिँ जनताका मुद्दा एजेन्डा उठ्ने कुराको चाहिँ बन्दी बनाउन हामी चाहँदैनौँ।
एकजना माननीयले भर्खरै के भन्नुभयो भने, यो उदाहरण दिएर म तपाईँहरू संयमित भएको भए हुन्थेन भन्दैछु। उहाँले के भन्नुभयो भने जेएनयुमा एउटा भनाइ प्रचलित छ अरे, त्यो भनेको कुहिएको अन्डा र दुईटा कम्युनिस्ट पार्टीहरूको बिचको झगडा बहुतै गनाउने खालको हुन्छ, तपाईँहरू र एमाले बिचको चाहिँ त्यही हो भनेर उदाहरण दिनुभएको थियो।
अब त्यसो भनेदेखि त किन सरकारमा सँगै बस्ने र कोही हो भनेदेखि कसले भन्नुभयो मलाई थाहा छैन, त्यो सही होइन। सबैले आफ्नो राजनीतिक अस्तित्व, राजनीतिक चाहिँ भूमिका निर्वाह गरेर आएका हुन्। एक एक गरेर तेरो हैसियत यो भनेर जनताले चुनेर पठाएका हुन्। एकजना मान्यलाई पनि चुनेर पठाउने जनताको अथोरिटी अनुसार यहाँ आएका छन्, कोही पनि त्यत्तिकै बलजफ्ती घुसेका छैन। त्यसो भएर कोही पनि कोहीको फर्सी होइन, भोट ल्याएर आएको,
भोट ल्याएरै आएको।
कुहिएको अन्डा जस्तै गनाउँछ अरे के झगडा।
विश्वास जितेर आएको, कोहीले चाहिँ अब अलि बढी सिट ल्यायो होला, कोहीले कम सिट ल्यायो होला। त्यस कारणले त्यो चाहिँ खास गरी अनि बिम्बात्मक रूपमा भन्नुभएको भनेदेखि त अर्को कुरा हो, तर चाहिँ कम्युनिस्ट पार्टी त्यस्तै हुन् भनेर यदि कसैले भन्नुभएको हो भने उसो भए कम्युनिस्ट पार्टीसित एकता नगर्नु पऱ्यो नि त उहाँहरूले सरकारमा।
होइन होइन, मैले भनेको दुईटा कम्युनिस्ट बिचको झगडा त्यो गनाउँछ अरे क्या, झगडा चाहिँ क्या।
यो बहस छलफलको रूपमा लिनुपर्छ। यो चाहिँ सैद्धान्तिक छलफल हो। नेपालमा जनयुद्ध भएको थियो, जनआन्दोलन भएको थियो। जनआन्दोलनमा चाहिँ 24 जना नेपाली नागरिकले सही शहादत प्राप्त गर्नुभएको थियो। त्यसलाई हिंसा भन्नुहुन्छ कि मान्छेको ज्यान त गयो नि, जेल गएका थिए, त्यसलाई हिंसा भन्ने कि आन्दोलन भन्ने? आन्दोलन हो नि त्यो। नेपालमा 7 सालमा नेपाली कङ्ग्रेसले मुक्ति सेना बनाएको थियो, राणा शासनका विरुद्धमा मान्छेको ज्यान गएको थियो, त्यसलाई के भन्ने भन्दा त्यो राजनीतिक आन्दोलनको रूपमा अगाडि बढेको थियो। हामी त्यही भन्छौँ। 28 सालमा आन्दोलन भएको थियो, हामीले काहीँ पनि कुनै डकुमेन्टमा हामीले चाहिँ 28 सालको आन्दोलन यस्तो हो भनेर हामीले भनेका, अरू चर्चा गराइहाल्यो। हामीले संस्थागत रूपमा त सम्मान गरेका छौँ, राजनीतिक उद्देश्यले गरिएको आन्दोलन थियो भनेर हामीले संस्थागत रूपमा भनेका छौँ। त्यस्तै श्रृङ्खलाको रूपमा जनताले चलाएको युद्धलाई पनि ठिक छ, उहाँहरूको भाषा प्रयोग गर्नुहोस्, तर हिंसात्मक आतङ्ककारी हो भन्न मिल्दैन। हामी त्योभन्दा अगाडि बढिसकेका छौँ।
हस् हस् हस्, धन्यवाद,
खालि यो कुरा चाहिँ पार्लियामेन्टमा बहसमा नआओस् भनेर हामीले प्रतिवाद मात्रै गरेको, हामीले उठाएको।
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद।
तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन, त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होलान्।
होइन, तपाईँहरू माग गर्नुहुन्छ गर्नुहुन्न? रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो हो नेपाली काङ्ग्रेसले?
होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू
अहिलेलाई सबै भनेर मिसाउनु भएन कि त्यो बिग्रिन्छ।
अहिले
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति तपाईँ किन भन्नुहुन्छ, चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन।
त्यो भन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने। योभन्दा अगाडि रवि लामिछानेका लागि यही भयो।
होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुन दिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न, त्यो काङ्ग्रेसको दृष्टिकोण
अर्को कुरो, यो सहकारी छानबिन समितिको जुन प्रतिवेदन हो जुन पेश हुँदैछ भोलि, त्यो चाहिँ नै सार्वजनिक चाहिँ नहुने भन्ने कुरो छ। भित्रभित्रै मिलाउन लाग्या हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन। त्यो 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 सबभन्दा दुखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु।
मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यसै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो, के न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन।
संसद अवरोधै भयो,
त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने, नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु।
सार्वजनिकको लागि माग।
त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ नि लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ।
यति छोटो समयमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गर्नुभयो, त्यो ठिकै भएछ, किनभने केही मान्छेहरूको अनुहार सबैले चिन्ने गरी पर्दाफास भयो, देखियो, छताछुल्लो भयो होइन। तर न्यायिक समिति चाहिँ योभन्दा उचित हुन्थ्यो कि, किनभने लामो समय दिएर लामो अध्ययन गर्नुपर्ने रहेछ कि धेरै कुरा आउने रहेछ।
मैले त त्यसैले मेरो त निरन्तर रूपबाट यो आज भने होइन, दशौँ वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो।
प्रधान हो
यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ। यदि साँच्चै नियन्त्रण गर्ने हो भने
भन्नै पर्दैन, गरे भइगयो।
त्यो देशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशमा देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3 जनादेखि 5 जना समितिको गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्ड हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा रासोपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार काण्डहरूको एक मुसमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि चढ्छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन।
यसमा त
हेर्नुहोस्, कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को को इन्भल्भ भएर छन् त्यति त थाहा पाउनु, आफ्ना प्रतिनिधिहरू को को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन्। त्यस कारण यो प्रतिवेदन के अरे आयोग गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति हो, लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन। त्यसैले यो सहकारीको पनि आउनुपर्छ। यो त संसदले बनाएको समिति भयो,
तैचुप मैचुपतिर गयो अरे।
होइन? त्यस्तो होइन, त्यो तपाईँहरूले लख काट्न भयो भन्नुहुन्छ नि। अब पत्रकारहरू त यति धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ, त्यस कारण तपाईँहरूले थाहा पाउनु होला। तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरू छ नि भने संसदमा मौका पार्नु यदि नआउने भयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रकरणमा तपाईँको नाम पनि मुसियो। के भन्न चाहनुहुन्छ? तपाईँको स्पष्टीकरण के छ?
होइन, छानबिन गरे भइगयो नि। छानबिन गर्ने, म सार्वजनिक मान्छे हो, मेरा विषयमा छानबिन गर्ने, तथ्य प्रमाण ल्याउने, मैले कमजोर गरेको रहेछु भने बाँधेर लाने।
त्यसमा प्रष्ट हुनुहुन्छ।
ल मैले खुल्लै भने होइन,
तपाईँको श्रीमतीको नाममा रहेको सहकारी अहिले बन्द भयो, उहाँको हो, त्यो हुँदाखेरि नाता सम्बन्ध हुँदा तपाईँ पनि जिम्मेवार हो भन्ने कुरोहरू आइरहेको छ। यसमा तपाईँको स्पष्ट
होइन अब अरू मैले भने नि त, मेरो छानबिन गर्ने, मेरो श्रीमतीको छानबिन गर्ने। म मिडियाको साथीहरूसँग एउटा मेरो आग्रह चाहिँ छ, एउटा आग्रह चाहिँ के छ भने कुनै राजनीतिक दलको मुखपत्रले सुरुवात गरेको विषयवस्तु छानबिन गरेर न्यायोचित चाहिँ के हो त्यो चाहिँ तपाईँहरू पनि पढी पाउन, हैन? अरू कसैको विषयवस्तुमा लाग्नुभन्दा, कुनै राजनीतिक दलको मुखपत्रको विश्वासमा कुद्नुभन्दा चाहिँ सत्य चाहिँ के हो तपाईँहरूले पनि छानबिन गरिदिनुहोस्।
हामीले त स्पष्टीकरणको अवसर भन्ने बुझ्दा हुन्छ, किनभने तपाईँको कुरो लिइरहेका छौँ
तपाईँलाई त यो प्लेटफर्म दिइरहेको छौँ नि हामीले, आफ्नो कुरो राख्नुहोस् न, तपाईँको विचार गइरहेछ
हो,
हामीले अरूको
त।
होइन, ठिक छ, ठिक छ, ठीक छ, ठीक छ।
विषय नै लिएनौँ, तपाईँको कुरो लिइरहेका छौँ।
त्यसो हुँदाखेरि मैले अरू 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 कुरा केही भन्दिनँ, म सार्वजनिक मान्छे हो, मेरो परिवारको सहित नाम जोडेर आछ।
सत्य कुरा तपाईँबाट आउनु पर्यो।
अध्ययन गर्ने, विश्लेषण गर्ने, ठिक गरेको छु छैन हेर्ने, मैले कमजोर गरेको रहेछु भने म आफै भ्रष्टाचारको विरुद्ध लडाइँ लडेको मान्छे, लड्दै गरेको मान्छे हो भने मेरा नाममा त्यस्तो कुनै आएछ भने मुलुकले बाँधेर लाने
अब मानजी एउटा प्रश्न छ नि, जस्तो भनौँ मोरङ जिल्लाकै होइन कर्सियातिर कता भनिएको छ, जुन उमाशङ्कर भनिएको छ, त्यो समस्याग्रस्त भएको छ, 78 सालदेखि चाहिँ कारोबार पनि भएको छैन भन्ने गुनासो त स्वयं पीडितहरूबाट पनि आइरहेछ, उजुरीमा पनि त्यही छ मोरङमा।
कसरी आयो त यो चर्चा?
यो समस्याग्रस्त त्यो सहकारी छ भन्ने कुराको जानकारी चाहिँ थियो कि थिएन?
होइन होला। अब मलाई थाहा छैन, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन, होइन? मेरो बुझाइमा अहिलेसम्म रहेछ भने खोजेर ल्याइ पाउँ न हजुर। म त त्यही निवेदन हाल्दैछु त तपाईँहरूलाई, रहेछ भने खोजेर ल्याउँ, होइन? अब त्यसो हुँदाखेरि यस्तो चाहिँ प्रायोजित विषयवस्तुभित्र मेरो केही पनि भन्न छैन।
तपाईँ नहुँदा नि श्रीमती हुँदाखेरि चाहिँ तपाईँले नि जिम्मा लिनु पर्यो भन्ने कुरो छ नि त।
होइन, कुनै संस्थामा सदस्य बस्न नपाउने कानुन छ र यो देशमा? कुनै संस्थाको सदस्य हुन नपाउने नै कानुन छ? कानुन छ। कुनै नेता के अरे हामी कारोबारै गर्न नपाउने हो भने अहिले चलेको छ नि तपाईँ, कति अरे, कति करोड अरे, कति करोड अरे? मेरो 3 पुस्ताको जोड्दा त्यति करोड पुग्छ कि पुग्दैन?
छन् 14 छन् के छन्,
पहिला जोडेर ल्याउनु न। मेरो 3 पुस्ताको जोड्दा त्यही त, त्यति मेरो 3 पुस्ताको जोड्दा त्यति पुग्छ कि पुग्दैन, जोडेर ल्याउनु न पहिला।
14-15 करोडको चर्चा छ, तपाईँले कतिको सुन्नुभएको छ?
होइन, यो पछिल्लो समय नि एकपछि अर्को गरेर पहिला चाहिँ सहकारी एकदमै एक पक्ष मात्र
नाम आएको आइछ क्या सहकारीमा जोडिएर, महामीहरूको
त्यसमा त
थियो, अहिले त हरेक व्यक्ति
नाम आइरहेछ,
तपाईँले देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ। मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ, ल ए बिजुली
लाइट बालेर बिजुली
टुकी बालेर हेर्नुपर्छ।
हेर्नुपर्छ, होइन लाइटले यसरी बालेर
टर्च लाइट।
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ। लौ न दुई चारवटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो, तर हजारौँ ट्रान्समिटरहरू खोलामा कुहिएर बसेका रहेछन् नि त। अनुसन्धान गरौँ यो ट्रान्समिटर किन कुहियो भन्नु मेरो अपराध हो?
त्यही त, त्यत्रो चर्को चर्को कुरा गर्ने सभापति
अनि तपाईँले
लामो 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 होइन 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 बुझेँ त, ठिक छ, त्यो त मैले अघि भनिसकेँ त अध्ययन गर्नुहोस् भनेर।
आफै ठगीमा हुनुहुँदो रहेछ भन्ने कुरो आयो के?
अहिले जुन चर्चामा छ मिडियामा त्यसको चाहिँ मेरो 3 पुस्ताको जोड्दा त्यति हुँदो कि हुँदो रहेछ त्यो पनि खोजिदिनुहोस्। म त सार्वजनिक मान्छे हो, सम्पत्ति विवरण त 70 सालदेखि बुझाएको छु, मेरो श्रीमतीले 20 वर्षदेखि बुझाएको छ, धेरै भइगयो नि। त्यसो हुँदाखेरि यस्तो बेतुकको तर्कमा चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर होइन छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग।
तर पनि लेखा समिति भनेको नि मान्छे सुशासनको चाहिँ एउटा पर्यायवाची नै हो।
तर अध्ययन गरेर नि, अध्ययन गरेर त
त्यसमा तपाईँ अब सभापति तपाईँ आफै छानबिन गर्नुहोस् भन्नुहुन्छ भनेपछि सस्पेक्टेड रोल भयो नि त तपाईँको।
अध्ययन गरेर त कुरो निस्किएको
कसरी भयो त? होइन
छानबिन भनेको त अब त्यसै त छानबिन हुँदैन नि त।
नि।
होइन गरे हो नि त, गर्नु नि त, राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो, जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो।
कसले गर्छ?
सबैलाई आह्वान गरेँ नि त मैले त, मैले एक्लै भनेर हो, तथ्य ल्याऊ, प्रमाण ल्याऊ,
तथ्य ल्याऊ, प्रमाण ल्याऊ।
अब कतिले त यो संसदीय छानबिन समितिले हुँदैन, न्यायिक समितिमा जानुपर्छ भनेर भनिरहेछन् कि
मलाई बाँधेर लैजाऊ, होइन हुन्छ, अन्त हुन्छ, त्यो पनि बनाए हुन्छ, त्यो पनि बनाए हुन्छ।
न्यायिक बनाए भयो, संसदीय बनाए भयो, पुलिसले हेरे भयो,
संसदीय मलाई सुन्नु पहिला, होइन नेपालका सबै अङ्गहरू होइन, अनुसन्धानका अङ्गहरू, त्यहाँबाट चाहिँ संसदीय समिति, न्यायिक समिति, के के समिति बनाउने हो त्यो समिति बनाएर हेरे भयो।
सिआइबीले हेरे पनि भयो होइन त।
तर त्यो मेरो 3 पुस्ताको त्यति अङ्क चाहिँ पुग्दै पुग्दो रहेछ, त्यो पनि खोजिराख्नु पर्यो।
15 करोड पुग्नु पर्यो।
इन्ट्रेस्ट बाँचिने कुरो फेरि उठ्छ कि यहाँ?
मेरो केही उठ्दैन, मेरो केही पनि उठ्दैन, छानबिन गरी पाऊँ भन्ने मेरो हो।
जीवन सङ्गिनीसँग कुनै संवाद पछिल्लो समयमा
किन नहुनु दिने पछि नि आफ्नै श्रीमतीसँग छलफल नहुनेको हुन्छ?
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या, नक्कली
यही विषयमा भनेको
त्यो यस्तो कुरा अरूको कुरा मसँग नजोड्नुहोस्,
डिभोर्स।
उहाँको त्यो कुरा होइन,
अरूको कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यस्तो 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 कुरामा।
यही विषयमा रे
अनि यो विषयमा पनि हुन्छ नि, मान्छेको इमानको चरित्र हत्या गर्दा
अब कसरी ट्याकल गर्ने भन्ने कुरा होइन,
होइन, इमानको चरित्र हत्या गरिराख्दा चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
के के कुरा छलफल हुन्छ नि? के के हुन्छ भन्नुहोस् न,
भन्दै हुनुहुन्छ उहाँले, भन्दै
सुनाइदिनुहोस् न, के के छलफल हुन्छ,
होइन, के के छलफल हुन्छ?
हुनुहुन्छ।
आउँछ ल
यो
हस् हस्, thank you thank you.
के के छलफल हुन्छ?
ल
होइन, तपाईँ आफैले चाहिँ छानबिनका लागि यद्यपि भन्नुभयो आफैले, किनभने म निर्दोष छु, यसमा काहीँ हात छैन, संलग्नता छैन भन्नुभयो, भइसक्यो होइन?
अहिले छोड्नु सर, छोडिदिनु न यार, भइसक्यो त, भइसक्यो त कुरा, भइसक्यो त, भइसक्यो त।
हस् हस् हस्, thank you thank you.